होटल फरेस्ट इनको आइपिओमा आवेदन दिने आज अन्तिम दिन। दर्शकवृन्द, होटल फरेस्ट इन लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। माघ 20 गतेदेखि खुलेको होटल फरेस्ट इनको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। कम्पनीले प्रति एकाइ 100को दरले 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुला गरेको हो। अहिलेसम्म यस आइपिओमा 18,94,685 लगानीकर्ताले 2,15,04,380 किता सेयरका लागि आवेदन दिएका छन्। कम्पनीको जारी पुँजी 2 अर्ब रहेको छ। यसमध्ये 20% अर्थात् 40 लाख इकाइ सेयर सर्वसाधारणका लागि जारी गरिने भएकोमा यसको 10%ले हुन आउने 4 लाख किता सेयर यसअघि नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 2% अर्थात् 80,000 किता सेयर कम्पनीमा कर्मचारीका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 2 लाख किता म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। यसअघि बाँकी रहेको 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुला गरिएको छ। आइपिओ निष्कासनको लागि एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धकको रूपमा नियुक्त गरिएको छ। यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख किता सेयर आवेदन दिन सकिनेछ। केयर रेडिक्सन नेपाल लिमिटेड सिआरएनले होटल फरेस्ट र इन प्राइभेट लिमिटेडको दीर्घकालीन बैङ्क सुविधाहरूलाई सिआरएनपी बिबी रेडिट दिएको छ। यसले मध्यम जोखिमलाई जनाउँछ। हस्त दर्शकवृन्द, अहिलेको लागि पढे दिने हामी दैनिक रूपमा देश तथा विदेशमा भइरहेका गतिविधिलाई तपाईँहरूको माझ लिएर आउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।